केही छैन। अब पब्लिकले माग्न आउँछ यहाँ। के हो तपाईँले भन्नु खोजेको? तपाईँले किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो तपाईँले? किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो? अब पब्लिकले लिन आउँछ, तपाईँले पब्लिकले लिन आउँछ, तपाईँलाई तपाईँको टोलीबाट खसालेर लान्छ पब्लिक।
आज अलि तातो विषयमै कुरा गरौँ है त। धरानमा जे भइरहेको छ, मेयर र उपमेयर बीचको तनाव।
हो नि, यो विषयले अहिले सबैको ध्यान तानेको छ। धरानमा माहौल निकै तातेको देखिन्छ।
त्यही त, खासमा यो ग्याबियन जाली निर्माणको भुक्तानीबाट सुरु भएको विवाद अहिले त झन गहिरिएर गएको छ।
हामीले पनि यसलाई विभिन्न समाचार स्रोत जस्तो कोशीपत्र, नेपाल खबर अनि सेतोपाटी अनलाइन खबरहरूबाट हेरेका छौं।
राम्रो, त्यसो भए आज यसकै गहिराईमा पुगौँ न त। खास कुरो के हो, कहाँबाट सुरु भयो यो सब?
हुन्छ, कुरो सुरु भएको चाहिँ धरान 16को सर्दु खोला किनार र त्यो बहुभाषिक पाठशाला नजिकबाट हो।
ए, त्यहाँ के भयो?
त्यहाँ बाढी पहिरो रोक्न ग्याबियन जाली लगाउने काम भयो। सुरुमा त सबैले यसलाई श्रमदान भनेरै बुझेका थिए, हैन?
हो त, श्रमदान नै भनिएको थियो।
तर काम सकिएपछि भुक्तानीको कुरा उठ्यो। मेयर पक्षले उपभोक्ता समिति बनाएर अनि डोर हाजिरी देखाएर पैसा माग्ने प्रक्रिया थाल्यो।
ए, श्रमदानको पैसा कति जतिको माग थियो रे?
अनलाइन खबरले लेखे अनुसार कुल काम झण्डै 17,40,000 बराबरको थियो रे। त्यसमा नगरपालिकाबाट 7,41,000 जति भुक्तानी मागिएको छ।
7 लाख भन्दा बढी।
त्यसमा पनि 15 जनाको डोर हाजिरीबाटै करिब 1,48,000को माग छ।
भनेपछि श्रमदान भनिए पनि पछि पैसाको कुराले विवाद ल्यायो। अनि त्यो उपभोक्ता समितिमा पनि केही गडबड थियो भन्ने सुनिन्छ नि।
हो, त्यो पनि एउटा मुद्दा बन्यो। सेतोपाटीका अनुसार समितिको संयोजकमा वडा बाहिरको मान्छे धरान 14को प्रसाद राईलाई राखिएछ।
ए, त्यो त नियमअनुसार मिलेन होला नि।
हो, उपमेयर पक्षको भनाइ त्यही हो। यो नियम विपरीत भयो भन्ने उहाँहरूको तर्क छ।
ठिक छ, यो त भयो प्रक्रियाको कुरा। अब मेयर हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ त, किन भुक्तानी दिनु पर्यो?
उहाँको तर्क चाहिँ अलि फरक छ। उहाँले भन्नुभएको छ, त्यो बाढी पीडित क्षेत्र थियो, आपतकालीन अवस्था थियो, जनताको।